एउटा हान्नु रिपोर्टिङ। दर्शकबिन, यति बेला हामीले यहाँलाई प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ। यो संसद भवन अगाडिको दृश्य हो। यहाँ प्रहरीले अश्रु ग्यास हानिरहेको छ र जेन्सी युवाहरू आज आक्रोशित हुनुहुन्छ र संसद भवन करिब जेन्सी युवाको घेराबन्दीमा परिसकेको छ र कतिपय हाम्रा जेन्सी युवा साथीहरू संसद भवन प्रवेश गरिसकिएको भन्ने पनि यहाँ अपडेट आइरहेको छ र यहाँ प्रहरीले संसद भवन बचाउनको निमित्त यहाँ अश्रु ग्यास र प्रहार गरिरहेको छ र यताबाट ढुङ्गा मुढाहरू समेत प्रहार भइरहेका छन्। हामीले यहाँलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ र यहाँ निकै भयावह अवस्था समेत सिर्जना हुन सक्छ र यो यहाँको संसद भवनको बाहिर घेराबन्दी क्षेत्र कतिपय जेन्सी युवाहरूले समेत तोडफोड गरिसक्नु भएको छ र यहाँ प्रहरीले ढुङ्गा हानेको भन्ने पनि छ। यहाँ थुप्रै यहाँ आक्रोशित हुनुहुन्छ र जेन्सी युवाहरूको घेराबन्दीमा आज संसद भवन परिसकेको छ र यहाँ के अवस्था सिर्जना हुन्छ र यहाँ भन्नै सकिँदैन। यो हो यहाँ मानिसलाई प्रहरीले गोली हानेको भन्ने पनि अपडेट छ र यहाँ यहाँलाई हामीले प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ। संसद भवन अगाडिको यो दृश्यले यति बेला निकै ठुलो रूप लिइरहेको छ र यहाँ प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ र जेन्सी युवाहरूले यति बेला स्वतन्त्र आन्दोलन गरिराख्नु भएको छ र यहाँ निकै ठुलो भयावह अवस्था समेत सिर्जना नहोला भन्न सकिँदैन। संसद भवन अगाडिको दृश्यले यति बेला धेरैलाई आक्रोशित गराइरहेको छ र युवाहरू आफै पनि त्यसै पनि आक्रोशित भइराख्नु भएको छ र आज यो संसद भवन अगाडिको दृश्यले यति बेला धेरैलाई निकै अन्यलमा बनाएको छ भने यहाँ धेरै युवाहरू आज देख्न सक्छौँ हामी र संसद भवन अगाडि करिब हाम्रो जेन्सी युवाको घेराबन्दीमा समेत परिसकेको छ र सुरक्षाकर्मीहरूलाई पनि निकै ठुलो चुनौती रहेको हामी देख्न सक्छौँ।
एकजनालाई मुखमै गोली हानेर मारेको छ।
यहाँ एकजनालाई मुखमै गोली हानेर मारेको भन्ने कुरा पनि आएको छ र हामी त्यसको अफलेट पनि यहाँलाई प्रत्यक्ष गराउनेछौँ र यहाँलाई हामीले यो प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ। जेन्सी युवाहरूले आज संसद भवनको घेराबन्दी यहाँ तोड्नेदेखि लिएर र यहाँ निकै ठुलो घटना पनि हुनसक्छ र कतिपय अझै पनि यहाँ अन्यल अवस्था सिर्जना भएको पनि हामीले यहाँलाई प्रत्यक्ष देखाइरहेका छौँ र संसद भवन जेन्सी युवाको घेराबन्दीमा परिरहेको छ।
कहाँनिर हो? एकैछिनमा त्यहाँ ताकिरहेछ, गन पनि ताकिरहेछ। यता हेर्नु न, त्यहाँ कभर गर्नु अघि त्यो गेट भएको गोली हान्नुको मरिसक्यो जस्तो लाग्यो।
होइन,
त्यहाँ कभर गर्नु।
ब्लड देखाउन मिल्दैन। हुन्छ, हामी धेरै अगाडि जानु हुँदैन है। दर्शकबिन, यो माइतीघर लगायत आज बानेश्वरको संसद भवन अगाडि यहाँ जेन्सी युवाहरूको भिड देख्न सक्छौँ भने जेन्सी युवाहरूको यहाँ संसद भवन घेराबन्दीमा समेत परिसकेको छ र यहाँ एकजनालाई गोली हानेर यहाँ निधन भएको भन्ने कुरा पनि आएको छ।
यो पुलिसले घर घरबाट असुर ग्यास हानिरहेछ होइन। अघि पनि घर फुटाउन भनेर गइरहेको थियो, फर्काएर लिएर आइरहेको छु। राम्रोसँग चेतना होस् यिनीहरूलाई, यो बेकाममा नराम्रो भाँडभैलो नहोस् भन्ने हाम्रो चाहना हो कि नत्र नराम्रो बहुमूल्य चुकाउनु पर्छ यिनीहरूले।
चोर देश छोड।
घरमा बसेर हान्ने हो जनतालाई असुर ग्यास। यो अन्याय गरिरहेछ है त्यहाँबाट सब मान्छे झारेको अघि।
यदि सक्छस् भने केपी मैदानमा आइज।
स्वतन्त्र रूपमा यहाँ जेन्सी युवा पुस्ताले आज स्वतन्त्र आन्दोलन र यहाँ एकदम संवेदनशील आन्दोलन गरिरहेको बेला।
यदि पुलिसले सक्छ भने वर्दी खोलेर आइज, म भिड्न तयार छु पुलिससँग।
यदि वर्दीको भरमा लड्छस् भने नलड मसँग।
हाम्रो देश वापस गर, यही चेतना हो हामी युवाहरूको।
युवाहरू जागिसके, अब मर्न तयार छ।
हाम्रो देश वापस गर,
यदि हिम्मत छ भने 10वटा गोली खान पनि तयार छु। यदि नेपाल बच्छ भने, नेपाल बच्छ भने, मेरो आमाको रगत बच्छ भने।
युवाहरू यति आक्रोशित हुनुहुन्छ, यहाँ संसद भवन अगाडिको जेन्सी युवाको आज घेराबन्दीमा समेत परिसकेको छ र यहाँ प्रत्येक यहाँ प्रहरीले माथिबाट अश्रु ग्यास प्रहार गरिरहेको भन्ने पनि यहाँ अपडेट छ र संसद भवन अगाडि यहाँ आज भयावह अवस्था समेत सिर्जना हुन सक्छ।
यहाँ विद्यार्थीमाथि गोली प्रहार भएको छ, यहाँ विद्यार्थीमाथि गोली प्रहार भएको छ।
हामीले यहाँलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ।